आत्मदाह गर्नुअघि अर्जुन प्रसाद मैनालीले फेसबुकमा लेखेका थिए यस्तो मार्मिक स्ट्याटस। प्यारी श्रीमती तारा, धेरै धेरै माया। आज म परलोक जाँदैछु। सालो रमेश र उसकी श्रीमती अस्मिताले मलाई गत अप्रिलमा तिम्रै अगाडि शब्दबाटै मार्न प्रयास गरेको तिमीलाई थाहै छ। मानिसलाई मार्न हतियार चाहिँदो रहेनछ, शब्द पनि काफी हुँदो रहेछ। जीवनभरि सँगै बस्ने प्यारी श्रीमतीको आफन्तसँग के झगडा गर्नु भनेर शान्त रहेँ। मेरो आफ्नै स्वास्नीको सामुन्ने तातो न छारोको कुरामा नामर्द, नीच, खतम परिवारको मानिस, संस्कार नभएको मानिस जस्ता शब्दले प्रहार गर्दा मेरो श्रीमतीको मनमा के भयो होला? यसरी उसले आफू असल परिवार र संस्कार भएको उदाहरण पनि दियो। त्यो पनि हामी सुत्न लागिरहेको समयमा रातको 10:15 बजे तिनीहरूका 9-10 वर्षकी छोरी 13-14 वर्षका छोरासहित हाम्रो घरमा आएर गरेको झगडाको दूरगामी असर 2-3 पुस्तासम्म त पुग्ने नै भइहाल्यो। अझ मेरो छोरा सुत्न लागिसकेकोलाई समेत उठाएर झगडा गर्दा उसको मनमा के भयो होला? त्यो झगडाले छोरोको भोलिपल्टको जाँचमा सहभागी हुन नसकेको तिमीलाई थाहा नै छ। रमेश ग्रिडी र सेल्फिस त छँदै थिए, तर यसरी क्राइम नै गर्ला जस्तो लागेको थिएन। उसले आफ्नी स्वास्नीको गर्मीलाई शीतल बनाउन तिम्रो घरबार बिगार्यो, विधुवा बनायो, छोरालाई टुहुरो बनायो, मेरो आमाको काख रित्यायो। यत्रो ठूलो नोक्सान बनाएर उसले के जित्यो, के पायो? अब तिम्रो क्षतिलाई उसले सुनकै घर बनाएर दिए पनि पूर्ति हुन सक्ला त? छोरीको बिहे नसकिन्जेलसम्म म घाइते भई बाँचिरहेको थिएँ। मेरो कारणले छोरीको बिहे एक वर्ष ढिलो नहोस् भन्नेमा पनि सचेत थिएँ। बिहे सम्पन्न भयो। 4 दिन अगाडि अग्निको बाटोबाट म परलोक जान सेतो कार भाडामा लिएँ। कारलाई कतै लुकाएर राख्न भुलेछु। छोराले सोध्यो, यो कारमा को आएको छ? त्यसपछि यो कार लुकाएँ। जब परलोकको लागि घरबाट बाहिर निस्कन खोज्छु तब झलक्क तिम्रो मलिन अनुहार आँखा अगाडि देख्थेँ अनि मेरो आँखा रसाउँथे, मन रुन्थ्यो। हरेक पल बाहिर निस्कन खोज्थेँ, फेरि उही हुन्थ्यो। आज मनलाई बेसमारी बाँधेर निस्केँ। अब म केही बेरमा परमधाम पुग्नेछु। घरमा तिमी र छोरो मात्रै हुनेछौ। केही दिन तिमीलाई धेरै गाह्रो हुनेछ। नआत्तिनु, तिम्रो पीडालाई शक्तिमा बदल्न भगवानले साथ दिउन्। गत वर्ष अमेरिकामा 50,000 जना राजी खुसी परलोक गएछन्। अग्निको बाटोबाट 1% भन्दा कम गएका रहेछन्। यो बाटो ज्यादै नै पीडादायक छ। आज म यही बाटो जाँदै गर्दा मेरो अकल्पनीय चित्कार दुःखले रमेश अस्मिताको मनमा धेरै शीतल र सुखानुभूति हुन्छ नै होला। त्यही नै घडीमा मेरो शुभचिन्तकहरूलाई धेरै नराम्रो लाग्नुको साथै शोकमा हुनुहुनेछ। मेरो दुखान्त निधन भए तापनि मेरा शुभचिन्तकहरूले रक्तदान, रक्तदान उत्प्रेरणा, रक्तदान कार्यक्रम, रक्तदाता सङ्गठन जस्ता कुरालाई निरन्तरता दिइरहनुहुनेछ भन्ने लागेको छ, ताकि समुदायमा कोही पनि बिरामीहरू रगत अभावले नमरुन्। मैले विगत 36 वर्षसम्म गरेका कर्महरूलाई ब्लड डोनर्स एसोसिएसन नेपालले द गिफ्ट अफ लाइफ प्रकाशित गरेको छ। सायद त्यस पुस्तकबाट रक्तदानका बारेमा केही सिकुन्, प्रेरित हुन्। अरू के भनौँ, मसँग यत्रो पीडा रहँदै गर्दा समुदायका हरेक सामाजिक कार्यमा लागिरहेँ, दुखेको मनलाई लुकाइराखेँ। आज विगत एक वर्षदेखि दुःख सकिँदैछ। म, तिमी, छोराछोरी, अमुन अमित र आमामा धेरै कृतज्ञ छु। तिमी धेरै असल श्रीमती रह्यौ, छोराछोरी पनि असल नै भए, घर जागिर पनि राम्रै थियो। नराम्रो मानिसको कुदृष्टि पर्यो, सबै सत्यानाश भयो। अब मैले बार बार जन्म लिनु नपरोस्, यदि परेमा फेरि पनि तिमीलाई नै पाऊँ। जस्तो सुकै गाह्रो परिस्थिति आए पनि हतोत्साहित नहुनु। तिमीलाई धैर्य धारण गर्न सक्ने शक्ति मिलोस्। तिम्रो श्रीमान। ओम नमः शिवाय। सोमबार बिहान यस्तो स्ट्याटस लेखेर बेपत्ता भएका उनी अमेरिकाको नर्थ क्यारोलिना स्थित एक पार्कमा कारभित्र आफैँलाई आ'गो लगाएर आत्मदाह गरेको अवस्थामा फेला परे। खासमा मैनालीको आत्मदाहले धेरैलाई यो खबर पत्याउन मुस्किल पर्यो, किनकि उनी यस्ता व्यक्ति थिए जसले आफ्नो जीवनकालमा कैयौं मानिसहरूलाई बचाउनका लागि उनी लागि परे। मैनाली केही समयदेखि अमेरिकामा बस्दै आएका थिए, तर विश्वभरका मानिसहरूलाई रक्तदान गर्नुपर्छ भन्ने सन्देश दिँदै आफू पनि रक्तदानमा निकै उत्साहित भएर लाग्थे। सायद आफ्नो जीवनकालमा यति धेरै रगत दान गर्ने व्यक्ति उनी मात्रै होलान्। उनले 206 पटकसम्म करिब 102 लिटर रगत दान गरेर विश्वभर चर्चा कमाएका थिए। परिवारमा श्रीमती, एक छोरा र एक छोरी छन् उनका। छोरीको केही दिन अघि मात्रै बिहे भएको थियो। सानो परिवार, सुखी जीवन, त्यो पनि अमेरिकाको बसाई। देख्दा लाग्थ्यो कि उनको जीवन निकै सुख र खुसीले भरिएको छ। तर उनै मैनाली आफूमाथि सही नसक्नुको पीडा लुकेको सन्देश दिएर यो संसारबाट अस्ताएका छन्। यो निर्णय निकै गलत थियो, तर जे नहुनु त्यही भयो। उनले आफूले आत्मदाह गर्नुको एउटा मुख्य कारण खुलाएका छन्। उनले आफ्नै सालो रमेश र उनकी श्रीमती अस्मिताले आफूलाई श्रीमतीकै अघि नामर्द, नीच, खतम परिवारको मानिस, संस्कार नभएको मानिस लगायतका शब्दहरूबाट आफूलाई प्रहार गरेपछि उक्त शब्दहरू सुन्न नसकेर आफूले आत्मदाहको निर्णय लिएको बताएका छन्। तर उनले जे गरे त्यो निकै गलत गरे। उनी केही दिन अघि नेपालमै थिए। उनको घर काभ्रे पलाञ्चोकको कोट थुम्कामा पर्छ। सुनसरीका विक्रम चौधरीका 5 वर्षे छोराका लागि उनले पछिल्लो समय रगत दान गरेका थिए। उनले आपतमा परेका धेरै बिरामीका लागि आफ्नो शरीरको रगत दिएका छन्। मैनालीले 6वटा महादेशका 20 देशहरूमा पुगेर रक्तदान गरिसकेका छन्। 205 पटकमा उनले 102 लिटर रगत दान गरेका थिए। सन् 1990 डिसेम्बर 5मा 16औं पटक रक्तदान गरेको एक घण्टापछि उनी देशव्यापी साइकल यात्रामा समेत निस्किएका थिए। त्यसको उद्देश्य रगत दान गरेपछि पनि मान्छे कमजोर हुँदैन भन्ने जानकारी दिनु थियो। उनले 31 दिन लगातार साइकल यात्रा गरे। त्यसपछि लियो र लायन्स क्लबमा आबद्ध भएर रक्तदान अभियानको प्रवर्धन गर्न थाले। विभिन्न देशमा भएका सम्मेलनहरूमा उनले भाग लिए। सन् 2000मा अमेरिकन एसोसिएसन अफ ब्लड बैंकको वार्षिक सम्मेलनको निमन्त्रणामा मैनाली अमेरिकाको वासिङटन डिसी पुगेका थिए। त्यसपछि उनले अमेरिकामै बसोबास गर्ने निधो गरेका थिए। अमेरिकामा पनि उनले रक्तदान अभियानलाई निरन्तरता दिइरहेका थिए। त्यहाँ रहेका नेपाली सङ्घ संस्थाहरूलाई रक्तदान कार्यक्रमका लागि उनी उत्प्रेरित गर्थे र धेरै ठाउँमा उनले रक्तदानका लागि आह्वान समेत गर्थे। अमेरिकन रेड क्रसले उनलाई 2009मा the good नेभरको सम्मान पनि प्रदान गरेको थियो। सोही वर्ष अमेरिकामा ब्लड डोनर्स अफ अमेरिका, सन् 2014मा इन्टरनेसनल नेप्लिज ब्लड डोनर्स र 2019मा old blood donor Arjun Mainali incorporation स्थापना भएको थियो। तिनै संस्थाका संस्थापक अध्यक्ष मैनाली त्यस यता पनि निकै सक्रिय थिए, तर उनले निकै नसोचेको बाटो अपनाउन पुगे।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
मलद्वारमा एउटा फोका जस्तो आउने, पिपहरू जाने, त्यो मलाई हैरान पारिसकेको थियो। कता कताबाट अब वैदिक आयुर्वेदिक बारेमा जानकारी पाउन थालेँ। मैले चाहिँ यहाँ वैदिक आयुर्वेदिकमा आएर उपचार गरेको छु। राम्रो भइरहेछ अहिलेसम्म, केही त्यस्तो प्रब्लम अहिले भइरहेको छैन।